यतिखेर यसको उत्पादन का थुप्रै तथ्यहरू अघि राख्नुभयो, तर अहिले पनि हाम्रो राज्य प्रणालीभित्रका तथ्याङ्कहरू सही छैनन्, डेटाहरू। पछिल्लो पटक कृषि मन्त्रालयसँग अलिक बढी चाहिँ यो सन्दर्भमा डेटाहरू आउनुपर्ने। अहिले कृषिको जिल्ला स्तरका सबै युनिट प्रदेशमा गइसकेपछि हाम्रा तथ्याङ्कहरू तथ्यपरक छैनन्। यसले गर्दाखेरि केही कठिनाइ छ नै, किन भन्दा यो तथ्यले देखाएको पनि छ। यहाँ उत्पादक सङ्घका साथीहरू पनि हुनुहुन्छ, उहाँसँग पनि पटक पटक यो विषयमा मन्त्रालयमा छलफल भएको छ। उहाँले जे डेटा दिनुभएको छ त्यसमा पनि अब सत्यताको आसपासमा चाहिँ होला, तर यकिन डेटा त्यो पनि देखिँदैन। उहाँहरूको विषय चाहिँ के थियो भन्दा हामीले उत्पादन गरेको सुपारीले बजार पाएन। आजको प्रश्न सायद यो समितिमा छलफल पाउने विषय यो पनि हो जस्तो लाग्छ आज। किन भन्दा डिएनएको परीक्षणको माग हुँदा नेपालको सुपारीले बजार पाएन, योभन्दा राम्रो बजार पनि पाउन सक्थ्यो या डोमेस्टिक बजार पनि पाएन। त्यसैले हाम्रो आइडेन्टिटी, हाम्रो वस्तुको आइडेन्टिटी त्यो चाहियो भन्ने कुराको माग हो। यसलाई समितिको तर्फबाट जे निर्देश हुन्छ सरकार त्यो गर्न तयारै छ। त्यसका लागि कृषि मन्त्रालय अहिले चाहिँ हाम्रो नार्कको सरले उहाँले भन्नुभयो परीक्षण गर्न सकिन्छ भन्ने हो भने सर यो समितिबाट निर्देश होस्, सुपारी परीक्षण हुन्छ, त्यो परीक्षणको लेभलले बजारको के माग गर्छ, त्यसको गुणस्तर राम्रो छ या मध्यम खालको छ के छ, परीक्षणपछि आउनेछ, त्यसपछि त्यसको बजारमा पनि त्यसले प्रभाव चाहिँ राख्छ होला। तर आजको दिनमा चाहिँ त्यसले बजार नपाउनुको कारण चाहिँ के देखिन्छ भन्दा अन्यत्र भन्दा नेपाली उत्पादन चाहिँ महँगो भयो। अहिले खास गरी र मेटेरियलको रूपमा गुटखा बनाउने उद्योगहरू उहाँहरूले चाहिँ यसलाई विशेष रूपमा चाहिँ प्रयोग गरिराख्नु भएको छ। अब गुटखालाई कति होला भन्ने पनि अनुमान राख्नु भएको छ, मान्यज्यूहरूले चासो राख्नु भएको छ। हामीले यो गत आर्थिक वर्ष मात्रै हेर्ने हो भने 9 अर्बभन्दा बढी राजस्व सङ्कलन भएको छ गुटखा उद्योगबाट, त्यत्तिकै रोजगारी पनि सिर्जना भएको छ। अझ चाहिँ हाम्रो योभन्दा बढी चाहिँ बाहिर इन्डियामा पनि यसलाई निर्यात गर्न सकिन्छ, किन भन्दा इन्डियामा अलिक बढी चाहिँ खपत हुने यसको र मेटेरियलको रूपमा पनि हुन्छ। यो अघि पनि कुरा आयो, इन्डियाबाटै गुटखा आइरहेछ, यसमा त नेपालले प्रतिबन्ध लगाएकै छ। किन नेपाली उद्योगलाई जोगाउन नेपालमा उत्पादित वस्तुहरूको बारेमा अहिले चाहिँ ड्युटी बढाइदिने र त्यसलाई विस्थापन गर्ने कुरामा सरकार सचेतै छ। त्यही भएर 9 अर्ब राजस्व चाहिँ 9 अर्बभन्दा त्योभन्दा चाहिँ बढी पनि छ, त्यो आसपासमा चाहिँ राजस्व आएको छ। तर बाह्य आयात गर्दाखेरि सस्तो पर्ने र नेपालको उत्पादन गरेको चाहिँ सुपारी चाहिँ महँगो पर्ने भएर रुचि चाहिँ बढी बाहिरबाट आयात गर्नु पर्यो भन्ने कुरा छ। विगतमा यसका थुप्रै डेटाहरू कुन सरकारको पालामा कसरी यो सम्बन्धी निर्णय भयो भन्ने प्रारम्भमा राखिसक्नुभयो। अहिलेको सन्दर्भमा सरकारको अस्ति मात्रै क्याबिनेटले एउटा निर्णय गरेको छ सुपारीको, मरिचको, केराउको सन्दर्भमा खास गरी र मेटेरियल प्रयोजनका लागि, उद्योग प्रयोजनका लागि हामीले यी वस्तुहरूलाई आयात गर्ने भनेर चाहिँ निर्णय गरेका छौँ। राजपत्रमा सूचना पनि आएको छ। यसमा अझ प्रष्ट रूपमा यो कालोबजारी होला या ट्रेडर्सहरूले चाहिँ प्रयोजनका लागि जाला या अन्तनिकासी होला भन्ने भएर यसमा चाहिँ उद्योग प्रयोजनका लागि मात्रै, त्यसमा पनि अझ एउटा संयन्त्र हाम्रो वाणिज्य विभागको बाइलेटर हेर्ने उहाँ बाबुराम सरकै संयोजकत्वमा कृषिको, वाणिज्यको र उद्योगका डिजीहरू रहेको एउटा समिति बनेको छ। त्यसले के चाहिँ गर्छ भने अहिले कुनै उद्योगीले मलाई उद्योग प्रयोजनका लागि यो वस्तु आवश्यक छ, मरिचको या चाहिँ सुपारीको या केराउको छ भने उनीहरूले आफ्नो वार्षिक डेटा, मेरो यति यो वर्षभित्र चाहिँ मेरो बिजनेस हुन्छ, त्यो बिजनेसमा मलाई यति चिज चाहियो भनेर उसको विगतको आर्थिक वर्षको उद्योगको उत्पादन गरेको चिज ट्याक्स पनि तिर्छ। त्यो आधारमा माग गरेपछि एउटा फर्मेटमा हुन्छ, उद्योग विभागले सिफारिस गर्छ अनि त्यसपछि हामी आयातको अनुमति दिन्छौँ। त्यसैले अहिले चाहिँ त्यो नदिने हो भने अहिले मरिचको कुरा पनि भनौँ, बजारमा मरिच छ, तपाईँ हामी सबैको भान्सामा मरिच छ। यो भने चाहिँ भन्सार छलीबाट आएको छ, भन्सारले अनुमति त दिएको छैन, प्रयोग त भएकै छ। केराउको अचार तपाईँ हामी सबै खान्छौँ, दालमोट पनि चलेकै छ, तर ड्युटी त छलेकै छ। यसलाई वैध बाटोबाट ल्याउँ। आज चाहिँ डाबर नेपालले मात्रै नेपालमा उत्पादन गरेर निर्यात समेत गर्छ। तपाईँको हजमोलामा, यो च्यवनप्रासमा, अनि नुडल्सहरू, चाउचाउ लगायतका सबै उसमा मरिचको आवश्यकता पर्छ। अब खुला सीमाका कारणले अघि मान्यज्यूले भन्नुभयो आएकै छ, हामीले उपभोग गरेकै छौँ, तर हाम्रो उद्योग प्रयोजनका लागि चाहिँ हामीले मागेर जुन विधिबाट हामीले यसलाई चाहिँ आयात अनुमति दिने भनेका छौँ त्यो नै उपयुक्त होला नि। त्योभन्दा बाहेक हामीले ट्रेडर्सका लागि त गरेका छैनौँ। अब सबैभन्दा बढी चाहिँ मसलामा, नुडल्समा, हजमोला लगायतका यी वस्तुहरूमा लाग्ने मरिच या चाहिँ दालमोट लगायतका उद्योगहरूलाई चाहिने केराउ आज चाहिँ पारी जाने हो भने 100 रुपियाँमा पाउँछ, त्यहीबाट आउँछ, ड्युटी छलेर आउँछ, यहाँ आयो भने 150 पर्छ। सरकारले के गर्नु? यो खालको स्थिति। त्यसैले ड्युटीबाट आयो भने त्यही प्राइस पर्छ, त्यसमा समस्या हुँदैन। एउटा त कन्ज्युमरलाई पनि फाइदा भयो, अर्को सरकारको ड्युटी पनि आयो। त्यसैले यो प्रयोजनमा चाहिँ हामीले गरेका छौँ। आज ट्रेडर्सका लागि हामीले निर्यात गर्ने प्रयोजनका लागि यो अनुमति चाहिँ होइन, यो नेपालको उद्योगलाई चाहिने र मेटेरियलका लागि हामीले अहिले नयाँ आयात गर्न खोजेको हो। त्यसको एउटा कार्यविधि छ, मापदण्ड छ, त्यो आधारमा हामी यसलाई आयात गर्छौँ। अर्को यो हामीलाई चाहिँ सरकारलाई समितिबाट यसको कसको कार्यक्षेत्र हो, अब कसैले फरक फरक किसिमले मन्त्रालयलाई निर्देश गर्यो भने हामीले कसको निर्देश मान्ने? मान्य सभापतिज्यूको मैले विशेष ध्यानाकर्षण गराउँछु। संसदका समितिहरूप्रति सरकार जवाबदेही छ, हामी त्यो निर्देशलाई लागू गर्न तयार छौँ। यो विषयमा पनि के निर्देश गर्ने हो हामी त्यो निर्देश कार्यान्वयन गर्न चाहन्छौँ। तर अब यो समितिले एउटा निर्देश गर्ने, अर्को समितिले अर्को निर्देश गर्ने भएपछि सरकारले कसको निर्देश मान्ने? त्यसैले यो विषयमा संसदका समितिका सभापतिज्यूहरूको बिचको समन्वय हुनुपर्यो, सामान्य सभामुख र सम्मान्य अध्यक्षज्यूको बिचमा सहमति हुनुपर्यो कार्यक्षेत्रका आधारमा। अनि चाहिँ त्यो किसिमले निर्देश भयो भने त्यसलाई सरकारले कार्यान्वयन गर्न तयारै रहेको छ। र फेरि पनि हामीले यो सुपारी प्रयोजनका लागि अहिले चाहिँ जे विषय उठेको छ, झापा लगायतको अलिक बढी चाहिँ उत्पादन हुने क्षेत्रका लागि उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले यही आर्थिक वर्षमा झन्डै 3 करोड चाहिँ सुपारी प्रशोधन केन्द्र स्थापना गर्ने भनेर बजेट पनि छुट्याएको छ। हामीले अन्यत्रबाट आयात गर्ने चाहिँ रहर पनि होइन, पहिलो बजार डोमेस्टिक बजार नै चाहिन्छ। नेपालको उत्पादनलाई नै हामी उद्योग परियोजनामा पनि लागू गर्छौँ। तर त्यसमा उत्पादक सङ्घले जति उत्पादन भएको छ आज 15,000 मेट्रिक टनको आसपासमा उहाँहरूले नै दिएको डेटा मन्त्रालयसँग हामी छलफल गर्दाखेरि मलाई त्यो अङ्कमा चाहिँ देखाउनु भएको छ। त्यो भने तपाईँ बाहिरबाट आयातित हुने र तपाईँको चाहिँ हो भने त हामी पहिलो उद्योगलाई माग गर्नेहरूलाई तपाईँकै सुपारी दिन चाहन्छौँ नि, किन बाहिरबाट आयात गर्छौँ? मूल्यमा तपाईँ समायोजन गर्नुहोस्, हामी आयात गर्ने रहर होइन। नेपालको सुपारी सडाएर बाहिरको सुपारीको बजार खोज्न चाहेको हो र हामी त्यो पनि चाहँदैनौँ। पहिलो तपाईँहरूले मूल्य, उद्योगी र तपाईँहरूको बिचको मूल्य समायोजन तपाईँ मिलाउनुहोस्। पहिलो अनुमति तपाईँसँग जति छ त्यो खरिद गर्न हामी अनुमति दिन्छौँ उद्योगीहरूलाई पनि। तर अब त्यो त्यसको गुणस्तर डिएनए त्यही भएर चाहिँ डिएनएसम्म पुग्यो होला। त्यो गुटकामा लाग्ने, अरू पूजामा लाग्ने, हाम्रो यहाँ पूजामा लाग्ला, कहीँ खानामा लाग्छ, कहीँ केमा लाग्छ भनेपछि अहिले यसमा चाहिँ हाम्रो सरकारको तर्फबाट कालोबजारी, अनियमितता र व्यवसायिक प्रयोजनका लागि, ट्रेडर्स प्रयोजनका लागि सरकारको तर्फबाट अत्यन्त कडाइको साथमा तपाईँहरू देखाइदिनुहोस्, हामी जुनसुकै समय पनि त्यसलाई नियन्त्रण गर्न तयार छौँ, अनुगमन गर्न तयार छौँ। अहिले पनि चाडपर्व लक्षित हाम्रा 4000 पटक हामीले यो वर्षमा उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट देशभरि अनुगमन गर्ने हाम्रो कार्ययोजनाभित्र छ। हामी अवैध रूपमा आएकाहरूलाई कडाइ पनि गर्दैछौँ। आज हाम्रो ड्युटी घटिरहेको, चोरी निकासी बढिरहेको सन्दर्भमा यसमा सरकार समितिसँग पनि आग्रह गर्छौँ, यहाँहरूको मान्यज्यूहरूसँग पनि सहयोगको अपेक्षा गर्छौँ। त्यस्ता केही देखिन्छन् भने हामीले निर्देश गरिदिनुहोस्, हामी त्यसलाई नियन्त्रण गर्छौँ, कारवाहीको दायरामा ल्याउँछौँ। हिजो आज पनि यत्रो मुलुकमा आज एउटा असहज परिस्थिति सिर्जना भएको छ। हामीले चाहिँ अत्यावश्यक पानीमा एउटा 1 लिटर पानीमा चाहिँ हामीले हिजो मात्रै अस्ति मात्रै छलफल गर्दाखेरि तारे होटलमा 600 सम्मको चाहिँ यो प्राइस लिएको छ। सामान्य यो चाहिँ रेस्टुरेन्टहरूमा, क्याफेहरूमा 1 लिटरको चाहिँ 100 रुपियाँ लिएको छ। एमआरपी मूल्य यसको 20 रुपियाँ छ, तर 100 रुपियाँ लिएको छ। हामीले 100देखि 600 सम्मको लिएको स्थिति छ। हामीले यसलाई चाहिँ अत्यन्त कडाइको साथमा एमआरपी मूल्यभन्दा तपाईँले 1 रुपियाँ बढी लियो भने सरकारले कारवाही गर्छ। हामीले थुप्रै वाणिज्य विभागको वेबसाइट हेर्नुभयो भने दिनमा 42-44 पटक चाहिँ हामी उपत्यका लगायतका बाहिर पनि हामी अनुगमन गरिरहेका छौँ। थुप्रैले कारवाहीको दायरामा ल्याएका छौँ र यसरी अहिले चाहिँ स्वच्छ बजारका लागि नेपालको उत्पादित वस्तुको बजारीकरणमा पनि मन्त्रालयको विशेष योजना छ, कार्यक्रम छ। मैले अघि पनि भने कि झन्डै 3 करोडको बजेट त हामीले त्यही प्रशोधन केन्द्र भनेर राखेका छौँ। झापाको सुपारी, नेपालको सुपारी, त्यसको पहिलो चाहिँ डोमेस्टिक बजारकै ग्यारेन्टी गरौँ। मन्त्रालय त्यसमा बसेर छलफल गर्न उत्पादक सङ्घसँग पनि तयार छ, व्यवसायसँग पनि तयार छ। समितिको तर्फबाट निर्देश होस्, हामीले चाहिँ यसको डिएनए लगायतका अरू प्रक्रियामा पनि मन्त्रालयले गर्नुपर्ने सहजीकरण छ भने त्यसका लागि पनि मन्त्रालय तयार छ। तर समितिहरूको तर्फबाट, संसदका सम्मानित समितिको तर्फबाट आउने निर्देश एउटै होस्, फरक फरक किसिमले नबाजियोस् र समितिले मान्यज्यूहरूको भावनालाई समेटेर जे निर्देश गर्छ त्यसलाई कार्यान्वयन गर्ने फेरि प्रतिबद्धता व्यक्त गर्दै मैले संक्षेपमा आफ्नो भनाइ अन्त्य गरेँ। धन्यवाद।